कहिले सुधार नहुने, यस्तै भइरहेको छ, यस्तै हो, कहिले सङ्क्रमणकाल, कहिले के के भनेर मात्रै गरिराख्दाखेरि नागरिक र यो राज्यको बिचको सम्बन्ध बिग्रिने अवस्था आउने तपाईँहरू देख्नुहुन्न? यसलाई कसरी सुधार्ने?
अब यो कार्यान्वयनको सन्दर्भ आएपछि हामी कहाँ एउटा सजिलो तरिका के छ भने पोलिटिसियनले ब्युरोक्रेसीलाई पन्छाइदिने, उसलाई देखाउने, ब्युरोक्रेसीले पोलिटिसियनलाई देखाउने। हुन चाहिँ कस्तो फेरि हुन्छ भने ती दुइटैलाई चाहिएका बेलामा आफ्ना कुरा त मिलिहाल्छ। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अलि फरक प्रसङ्ग, तर यो तितो सत्य, सार्वजनिक सम्पत्तिमै मानव एउटा रङ्गशालाका लागि बजेट पर्यो, हाम्रो वनसँग नजिक रहेछ भने वन ऐनले त्यसलाई रोकिदिन्छ, त्यो पैसा फ्रिज भएर जान्छ, तर त्यो काम हुँदैन। तर त्यतिकै वन ऐन अठ्याएर बस्ने अधिकृतले उतापट्टि अर्काले अधिग्रहण गर्दा त्यसलाई मतलब छैन भन्दा अब कहिलेकाहीँ उसको भेस्टेड इन्ट्रेस्टको चाहिँ कुनै एउटा परियोजनालाई चाहिँ मतलब जमिन फुकाइदिनु पऱ्यो, क्याबिनेट लगेर गर्छ कि क्याबिनेटको नि विषयगत समितिहरू हुन्छन्, त्यहाँ लगेर कहाँ लगेर हुन्छ, उसले फुकाएर ल्याइ छाड्छ। तर यसरी नीतिगत हिसाबले व्यवस्थापन गर्ने कुरा चाहिँ हामी कहाँ कमी छ। संविधान दिवसमा, गणतन्त्र दिवसमा, विभिन्न दिवसमा पदकहरू बाँडिन्छ। कसले पदक पाउँछन् एकचोटि हामी हेरौँ न। यो प्रश्न मैले मैला गरेको भन्दा राम्रो काम गरेको चाहिँ कोही एउटा चाहिँ तोकिएको अधिकृतलाई त्यो पदक दियो भने त दण्ड र जरिवाना त्यहीँबाट सुरु होला नि त।
एकदम सही हो।
सबभन्दा बढ्ता काम जसले दुःख दिएर चाहिँ हैरान परेसान पारेको हुन्छ, म आफैले पनि बिहोरेँ यो बिचमा, त्यही मान्छे पदक लिएर फेसबुकमा हाल्छ भन्दा हाम्रो काम गर्ने तौर तरिका कहाँ हो भने वास्तवमा दण्ड र पुरस्कारको व्यवस्था छ, त्यसैभित्र पनि भ्रष्टाचार भएको छ। गलत मान्छेलाई चाहिँ मतलब विभूषित गर्नु भनेको पनि त भ्रष्टाचार हो। भ्रष्टाचार भनेको हाम्रोमा त कस्तो समस्या भयो भने पैसा खाएपछि मात्रै भ्रष्टाचार हुने भयो। त्यो पैसा खाएको भ्रष्टाचार भन्दा त त्यो गलत मान्छेलाई चाहिँ विभूषित गर्नु, त्यसलाई प्रोत्साहित गर्नु भनेको त्यो झन् ठुलो अपराध अरू के हुन्छ?
www.nepalwatch.com।